नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म ममता थापा।
म विभू श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। माधव नेपालले साथ छाडेपछि केन्द्रदेखि प्रदेशसम्म उपेन्द्र यादव सत्ता विमुख, ओली र देउवाको चेपुवामा पर्दा पार्टी तहस नहस, मन्त्री फेर्न अदालतको आदेश कुर्दै प्रचण्ड।
सहकारीपछि गिरिबन्धु प्रकरणले संसदमा हंगामा, छानबिनका विषयमा सत्ता र विपक्षी दलको जुहारी। न्युरोड प्रकरणमा बालेनलाई कंग्रेसको साथ, एमाले रुष्ट।
सरकारलाई धम्क्याउँदै अवैध क्रसर सञ्चालकहरू, गृहमन्त्री लामिछानेसँग भएको शंकास्पद सम्झौता कार्यान्वयनको माग, क्रसरमा धन्दा चलाउँदै स्थानीय सरकार।
भारतीय प्रधानमन्त्री मोदीले आइतबार तेस्रो कार्यकालको शपथ लिने, नेपालका प्रधानमन्त्री सहित दक्षिण एसियाली राष्ट्रका सरकार प्रमुखहरूको उपस्थिति रहने।
र फिफा विश्वकप छनौट अन्तर्गत दोस्रो चरणमा आज नेपालले युएईसँग खेल्दै साउदी अरबियाको प्रिन्स मोहम्मद बिन मैदानमा राति 9 बजे खेल सुरु हुने।
प्राइम समाचार अब विस्तारमा। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको लहै लहैमा लाग्दा उपेन्द्र यादव नेतृत्वको जसपा केन्द्रदेखि प्रदेशसम्म सत्ता विमुख हुनु परेको छ। सत्ता गठबन्धनमा चरम असन्तुष्ट नेपालले प्रधानमन्त्री बन्न वैशाखको पहिलो हप्ताबाट नै लबिङ सुरु गरेका थिए। कंग्रेसले नेपाललाई प्रधानमन्त्री बनाउने प्रस्तावसँगै उपेन्द्रले पनि गठबन्धन तोड्ने संकेत गरेका थिए। यो चाल पाएर प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीले उपेन्द्रको पार्टी नै विभाजन गरिदिए। लगतै केन्द्रीय सत्तादेखि प्रदेशसम्म जसपा सत्ता विमुख भएको छ।
राजनीतिमा एउटा उखान छ, फुटाउ र राज गर। यसकै अनुसरण गरेका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीले। सत्ता बचाउन प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीले जसपा विभाजन गर्ने सम्मका हरकत गर्न पछि परेनन्। प्रधानमन्त्री प्रचण्डले बिना प्रयोजन गत फागुन 21 गते काङ्ग्रेससँगको गठबन्धन तोडेर एमाले सहितको नयाँ गठबन्धन बनाएका थिए। प्रचण्डको यस्तो क्रियाकलापबाट रुष्ट बनेको काङ्ग्रेसले सत्ता गठबन्धन जसरी भए पनि तोड्ने रणनीति तय गरेको थियो। यसकै परिणामस्वरूप काङ्ग्रेस सभापति देउवाले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई वैशाखको पहिलो हप्ता प्रधानमन्त्रीको अफर गरेका थिए। प्रचण्ड र एमाले अध्यक्ष ओलीका हरेक गतिविधिबाट रुष्ट बनेका नेपालले वैशाख पहिलो हप्ताबाटै आफू प्रधानमन्त्री बन्न लबिङ सुरु गरेका थिए। यसका लागि नेपाल, देउवा र जसपा अध्यक्ष यादव आलो पालो प्रधानमन्त्री बन्ने सहमति समेत बनेपछि यादवले पनि गठबन्धन तोड्न राजी भए। यो कुरा थाहा पाएपछि प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीले उनै यादव अमेरिका भ्रमणमा रहेका बेला अशोक राईको नेतृत्वमा जसपा विभाजन गराएका थिए। पार्टी विभाजन गर्न करोडौंको आर्थिक चलखेल भएको पनि यादवको आरोप छ। सत्ता जोगाउन मूल्य, मान्यता र परम्परा र नैतिकतालाई बन्धक राखेर ओली र प्रचण्डले आफ्नो पार्टी विभाजन गरेको सो पार्टीको आरोप छ।
सरकारले आफ्नो सत्ता जोगाउनको लागि सबै मूल्य, मान्यता, परम्परा, नैतिकतालाई ताकमा राखेर कुर्सी कसरी जोगिन्छ र त्यो कुर्सीमा बसेर कसरी आफूले गरेका विगतका गल्तीहरूलाई लुकाउन सकिन्छ या त्यो कुर्सीको आडमा कसरी बढीभन्दा बढी अनैतिक कार्यहरू गरेर धन उपार्जन गर्न सकिन्छ, त्योभन्दा बढी यो सरकारले केही गरेको छैन।
तपाईँहरू के गर्नुहुन्छ प्रतिपक्ष?
होइन, हामीले त आफ्नो कुरा राखिरहेका छौँ। अब यो कुरा मलाई लाग्छ आजको नेपाली जनता 21औं शताब्दीको जनता हो, यो सबै कुरा जनताले थाहा पाइरहेको छ। अब हामीले गर्ने, हामीलाई संविधानले दिएको जुन हक छ, हामीले जनताको आवाजलाई बुलन्द गरिरहन्छौँ।
प्रचण्ड र ओलीले जसपा विभाजन गराएपछि नेपाल भने आफ्नो पार्टी पनि विभाजन गराउलान् कि भनेर हच्किएका छन्, जसको परिणामस्वरूप नेपालले प्रधानमन्त्री बन्ने आफ्नो पूर्व निर्णयबाट पछि हटेर सत्ता गठबन्धनलाई नै निरन्तर समर्थन गर्ने बताउन थालेका छन्। उता वैकल्पिक गठबन्धन बनाउने र प्रधानमन्त्री बन्ने नेपालको योजनामा लाग्दा उपेन्द्र यादवले सङ्घीय सरकारदेखि मधेस प्रदेश सरकारबाट समेत बहिर्गमन हुनुपर्ने अवस्था आएको छ। तर नेकपा एकीकृत समाजवादीका नेता मेटमणि चौधरी जसपा विभाजन गर्न एमाले अध्यक्ष ओली र प्रधानमन्त्री प्रचण्डको हात भए पनि आफ्नो पार्टीको कुनै भूमिका नभएको दावी गर्छन्।
जसपाको अध्यक्ष माननीय उपेन्द्र यादवले केपी ओली र प्रचण्ड मिलेर हाम्रो पार्टी फुटाइदिए, धेरै खालका आश्वासन दिएर मन्त्री बनाइदिएर हाम्रो पार्टी विभाजन गर्यो भन्ने कुरा चाहिँ सुनेको छु, तर माधव नेपालले नै पार्टी विभाजन गरेको चाहिँ म सुनेको छैन। यदि साँचो सत्य हो भने त्यसमा हाम्रो कुनै भूमिका छैन।
क्यान्टिनमा जाने भन्नु
हामी उपेन्द्र मान्यज्यूलाई धेरै माया गर्छौँ, विश्वास गर्छौँ, त्यसैले उहाँको पार्टीलाई विभाजन गर्ने कुरै हुँदैन।
क्यान्टिनमा जानलाई भनेछ कि मान्यज्यूले बोलाउनु भएको छ भन्नु।
मिलिजुली सरकार चलाउनु पर्ने बाध्यता भए पनि जसपा विभाजन गर्न प्रधानमन्त्री प्रचण्डको कुनै हात नभएको सत्ताको नेतृत्व गरेको माओवादी नेताको भनाइ छ।
सभामा बहुमत कुरामा धेरै दलको साथ सहयोग लिनुपर्ने अवस्था चाहिँ अब यो हाम्रो बाध्यात्मक अवस्था हो। नेपाली जनताले दिएकै म्यान्डेट यस्तो छ, सबै मिलेर चाहिँ सरकार नेतृत्व गर्ने भन्ने छ। जहाँसम्म जसपा नेपालभित्रको जुन पार्टी विभाजनको प्रश्न छ, उहाँहरूभित्रकै आन्तरिक अन्तर्विरोधको कारणले पार्टी विभाजन भएको, यसमा सामान्य प्रधानमन्त्रीको तर्फबाट कुनै त्यसमा पार्टी जुटाउन चाहिँ उहाँले अन्तिम प्रयत्न गर्नुभयो, फुटाउने कुरामा हाम्रो कुनै सहभागिता पनि छैन, उहाँको भूमिका पनि छैन।
माओवादी संसदमा तेस्रो शक्ति भए पनि अन्य राजनीतिक दलसँग खेल्दै प्रचण्डले सरकारको नेतृत्व गरिरहेका छन्। तर जनता र देशका लागि भने प्रचण्ड सरकारले खासै सम्झन योग्य काम गर्न सकेको छैन। आफ्नो राजनीति अभिष्ट पूरा गर्न कतिपय अवस्थामा प्रचण्ड जुनसुकै मूल्य चुकाउन पनि पछि पर्दैनन्। विगतमा पनि उनले प्रमुख प्रतिपक्षी एमालेसँग नजिकिए जस्तो गरेर काङ्ग्रेसलाई दबावमा राख्न सफल भएका थिए भने अहिले पनि एमालेलाई दबावमा राख्न प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसका सभापति देउवालाई निवासमा नै बोलाएर छलफल गर्ने गरेका छन्। उनी प्रचण्डले देशको माहौल आफू अनुकूल हिँडाउन अनेकौं प्रपञ्च रच्ने भएकाले नेपालको राजनीतिमा कति बेला के हुन्छ भन्न सकिने अवस्था छैन।
सरकारले विभिन्न 11 देशका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले भारत, अमेरिका, बेलायत, कतार, साउदी अरब, दक्षिण कोरिया, मलेसिया, स्पेन, पोर्चुगल, डेनमार्क र इजरायलका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको हो। यसअघिको सत्ता समीकरण अनुसार राजनीतिक नियुक्ति पाएका राजदूतहरूलाई नयाँ सरकार गठन भएसँगै फिर्ता बोलाइएको हो। त्यसैगरी बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण स्वीकृत गरेको छ। प्रचण्ड भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो कार्यकालको शपथ ग्रहणमा भाग लिन आइतबार भारत जान लागेका हुन्।
सरकारको काम कारबाहीले गति लिन नसकेको भन्दै आलोचना भइरहेको अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने मन्त्रीमण्डल हेरफेरको गृह कार्यमा लागेका छन्। जनमत र नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा समावेश गराउन एमालेका एक मन्त्रीलाई विदाई गर्ने उनको योजना छ। साथै आफ्नो पार्टीबाट सरकारमा सहभागी मन्त्री पनि हेरफेर गर्ने प्रचण्डको तयारी छ। यी सबै काम जसपा नेपालको फुटबारे अदालतको आदेशपछि गर्दा परिपक्व हुने बुझाइका साथ उनी अदालतको जोखाना हेरिरहेका छन्।
गत वर्षको फागुन 21 गते सत्ता समीकरण परिवर्तन भएता सरकारको कामले गति लिन सकेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकार जोगाउनमै केन्द्रित छन्, न त मन्त्रीको कार्यशैली नै सन्तोषजनक छ। काङ्ग्रेसका मन्त्रीहरूले काम गर्न नसकेको र मन्त्री फेर्न खोज्दा काङ्ग्रेस सभापति शेरबहादुर देउवा नै बाधक भएको भन्दै प्रचण्डले समीकरण नै परिवर्तन गरेका थिए। तर यसयता सरकारको काम कारबाही झनै सुस्त देखिन्छ। प्रधानमन्त्री प्रचण्ड स्वयं दलदलमा परेका कारण कुनै सम्झन लायक काम गर्न सकेका छैनन्। सरकारको काम कारबाहीलाई लिएर नागरिक स्तरमै आलोचना सुरु भएपछि अब भने प्रधानमन्त्री प्रचण्ड मन्त्रीमण्डल हेरफेरको गृह कार्यमा जुटेका छन्। पहिलो चरणमा जनमत र नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा सहभागी गराउने उनको योजना छ। यसका लागि एमाले र माओवादी केन्द्रका एक एक मन्त्रीलाई सरकारबाट फिर्ता बोलाउने भएको छ। यसका लागि उनले जनमत र नागरिक उन्मुक्ति पार्टीसँग मन्त्रीको नाम नै मागिसकेका छन्। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ आफै सरकारमा जान खुट्टा उचालेर बसेकी छिन्। त्यसो त प्रचण्ड जनता समाजवादी पार्टी फुटाएर जसपा नेपाल गठन गरेको अशोक राईको पार्टीलाई समेत सरकारमा सहभागी गराउनु पर्ने दबावमा छन्। सो पार्टी फुटको निर्णय अदालतमा विचाराधीन रहेकाले प्रचण्ड पर्ख र हेरको अवस्थामा छन्। तत्काल फैसला आएको अवस्थामा एकै पटक मन्त्रीमण्डल हेरफेर गर्ने उनको योजना छ। तर जनमत र नागरिक उन्मुक्ति पार्टीको दबावका कारण अदालतबाट तत्काल फैसला नआएको अवस्थामा दुई चरणमा मन्त्रीमण्डल हेरफेर हुन सक्ने माओवादी नेताहरू बताउँछन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहणमा सहभागी भएर स्वदेश फर्के लगत्तै मन्त्रीमण्डल हेरफेर गर्ने प्रचण्डको तयारी छ। प्रचण्डमाथि सरकारको कामको गति बढाउन पार्टी भित्रैबाट समेत चर्को दबाव छ। अहिले भएका मन्त्रीको काम सन्तोषजनक नभएकाले पार्टीका सबै मन्त्रीलाई फेर्न समेत नेताहरूले उनलाई सुझाव दिँदै आएका छन्। त्यसैले पनि उनी अहिले मन्त्रीमण्डलमा रहेका मध्ये अर्थमन्त्री वर्षमान पुन बाहेक सबै मन्त्री फेर्ने आन्तरिक तयारीमा रहेको बताइन्छ। भारतीय प्रधानमन्त्री मोदीको तेस्रो कार्यकालको शपथ ग्रहणमा सहभागिता जनाएसँगै नेपाल फर्किएर मन्त्रीमण्डलमा उथल पुथल ल्याउने रणनीतिमा प्रचण्ड रहेको उनी निकट नेताहरू बताउँछन्। त्यसो त अदालतको आदेश समेत उनी कुरिरहेका छन्।
नेताहरू कुरै नबुझी बोल्छन्। दलीय स्वार्थका लागि जनतामा भ्रम फैलाउन पछि पर्दैनन्। पुराना र पाका भनिएका नेताको यो विशेषता नै भइसक्यो, तर युवा भनिएका नेताहरूमा पनि उस्तै प्रवृत्ति देखिन थालिएको छ। पछिल्लो समय गिरिबन्धु प्रकरणमा नयाँ पुस्ताका नेताहरू आम्ने सामने भएका छन्। पछिल्लो समय नेकपा एमाले र नेपाली कंग्रेस बीच गिरिबन्धु टी स्टेटको जग्गाका विषयमा जुहारी चलिरहेको छ। एमाले अध्यक्ष केपी ओली र कंग्रेस सभापति बीच नै जग्गाको विषयमा सवाल जवाफ चलेको थियो। ओलीले संसदीय दलको बैठकमा जेठ 2 गते सम्बोधन गर्दै गिरिबन्धु टी स्टेटको 51 बिघा र 19 बिघा जमिन कमिसन खाएर बिक्री गरेको आरोप कंग्रेसलाई लगाएका थिए। ओलीले आरोप लगाएको भोलिपल्ट कंग्रेस सभापति देउवाले गिरिबन्धु टी स्टेटको जग्गा सम्बन्धी निर्णय आफ्नो पालामा नभएको प्रष्टीकरण दिए।
नेपाली कङ्ग्रेसले जसरी घरिघरि उठाउने कुरा गरेको छ, म भन्न चाहन्छु 51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरिबन्धु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा।
काङ्ग्रेसको पाला भएको भनेर आफूले निर्णय गर्नुहुन्छ, काङ्ग्रेसलाई भन्नुहुन्छ। कहिले कुन बेला भयो कसले भयो भन्ने भइहाल्यो नि त, काङ्ग्रेस पाला भयो भने। त्यस कारण चाहिँ नि यस्तो कुरा चाहिँ नि उहाँ जस्तो नेताले भन्न सुहाउँदैन। आफूले गरेको कुरा गरेको भन्ने के आपत्ति छ र?
गिरिबन्धु टी स्टेटको जग्गा विवाद लामो समयदेखि चलिआएको देखिन्छ, तर पछिल्लो पटक हेर्दा जग्गा सट्टापट्टा गर्ने भनी 2078 वैशाख 13 मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्री परिषदले निर्णय गरेको थियो। उक्त निर्णयले हदबन्दीभित्र रहेको जग्गामा केही शर्त राख्दै अन्य प्रयोजनका लागि दिन सक्ने बाटो खुलाएको थियो, तर सर्वोच्चले उक्त निर्णय गैरकानूनी भएको भन्दै बदर गरेको हो। यो तथ्यलाई एमाले तोडमोड गरेर जोगिन खोजेको देखिन्छ। शीर्ष नेताहरूपछि अहिले युवा भनिने नेताहरू संसदमै जुहारी खेल्न थालेका छन्। बुधबार नेकपा एमालेका सचिव योगेश भट्टराईले गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टाको विषयमा सर्वोच्च अदालतको फैसलालाई लिएर आफ्नो पार्टी र अध्यक्ष केपी शर्मा ओलीमाथि आक्षेप लगाउने प्रयास भएको भन्दै असन्तुष्टि जनाए। भट्टराईले ओलीको बचाव गर्दै गिरिबन्धु बारे भएका काम कानून अनुसार भएको र कानून बनाउँदा कंग्रेसको तर्फबाट कानून संशोधन प्रस्ताव नभएको स्मरण गराए।
त्यो कानुन बनाउँदा कुनै पनि राजनीतिक दलको त्यसमा विमति थिएन र नेपाली कङ्ग्रेसको पनि त्यसमा कुनै संशोधन प्रस्ताव थिएन। नेपाली कङ्ग्रेसको पनि त्यसमा कुनै संशोधन प्रस्ताव थिएन। हामी सबैले मिलेर त्यो कानुन बनाएका हौँ।
सचिव भट्टराईले आफ्ना अध्यक्षको बचाउमा दिएको अभिव्यक्ति 2 दिनमै झुटो साबित गरिदिए कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले। शर्माले भट्टराईलाई संसदको तथ्य हेरेर मात्रै बोल्न आग्रह मात्रै गरेनन्, गलत तथ्य बोलेको भनेर कंग्रेसका सांसदहरूले कसले संशोधन राखेका थिए भनेर विवरण नै सुनाए।
हाम्रो संसदको तथ्यले चाहिँ के भन्छ सभामुख महोदय भने, काङ्ग्रेसका सांसद राधेश्याम अधिकारीले सट्टापट्टा वा स्थानान्तरणको स्वीकृति दिन सक्ने व्यवस्था सहितको संशोधन सहितको समितिको प्रतिवेदन राष्ट्रिय सभामा पेश भएपछि सो प्रावधान हटाउन संशोधन राख्नुभयो। राष्ट्रिय सभाभन्दा अगाडि प्रतिनिधि सभामा 75 सालको फागुनमा त्यो विधेयक आयो। नेपाली कङ्ग्रेस पार्टीका माननीय सांसदहरू डिला सङ्ग्रौला, लक्ष्मी परियार, दिव्यमणिराज भण्डारी र देवप्रसाद तिमल्सिनाले संशोधन दर्ता गर्नुभएको थियो।
केपी ओली सरकारले 3 वर्षअघि झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको अर्बौं पर्ने जग्गा सट्टापट्टा गर्न दिएको निर्णय सर्वोच्च अदालतले बदर गरिदिएको थियो। सर्वोच्चले नै अवैध भनिदिएपछि तत्कालीन प्रधानमन्त्री ओलीमाथि कंग्रेसले प्रश्न उठाइरहेको छ भने एमालेका नेताहरूले प्रतिवाद गरिरहेका छन्।
काठमाडौँको न्यू रोडमा फुटपाथ विस्तारको विषयले संघ र स्थानीय सरकार बीचको सम्बन्ध र अधिकारको विवादलाई छताछुल्ल बनाएको छ। वर्षौंदेखि पार्किङ स्थल बनाउँदा आँखा बन्द गरेर बसेको सडक डिभिजनलाई त्यही ठाउँमा फुटपाथ बनाउँछु भनेर काठमाडौँ महानगर लागि पर्दा आफ्नो क्षेत्राधिकारको याद आएको छ। यो विषयमा राजनैतिक दलहरू पनि पक्ष र विपक्षमा विभाजित भएका छन्। दलहरूको समर्थनले हौसिएको महानगरले भने कुनै पनि हालतमा न्यू रोडमा फुटपाथ विस्तार गर्ने दावी गर्दै आएको छ।
पछिल्लो समय काठमाडौँको न्यू रोडमा फुटपाथ विस्तारको विषयलाई लिएर काठमाडौँ महानगरपालिका र सडक डिभिजन कार्यालयबीच दोहोरी चलिरहँदा उता ठूला दलहरू पनि महानगर प्रमुख बालेन शाहको पक्ष र विपक्षमा विभाजित भएका छन्। फुटपाथ विस्तारकै विषयलाई लिएर नगर प्रमुख शाह र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच चर्को विवाद नै भयो। एमाले र बालेन बीच छेडखानी चलिरहँदा प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले भने बालेन शाहको न्यू रोडको फुटपाथ बढाउने योजनाको समर्थन गरेको छ। काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले एमालेसँग टकराव बढेपछि न्यू रोडको काम रोकिएको अवस्थामा बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै शाहप्रति समर्थन जनाएका हुन्। न्यू रोड फुटपाथको विषयले काङ्ग्रेस र एमालेको विवाद झनै पेचिलो बन्ने देखिन्छ।
सङ्घ र स्थानीय तहबीचको द्वन्द्वमा बढी संयमित सङ्घ हुनुपर्छ। न्यु रोडमा नागरिकको सुविधाका लागि सडक पेटी बढाउन जरुरी थियो। बालेनले जे गरेका थिए ठिक गरेका थिए, उनलाई त्यहाँ काम गर्न दिनुपर्छ। सङ्घले यसमा कुनै पनि प्रकारको हस्तक्षेप गर्ने कुराबाट सङ्घ फिर्ता हुनुपर्छ।
दलहरू मात्र नभई न्यू रोडका स्थानीय पनि फुटपाथ निर्माणको विषयमा विभाजित देखिन्छन्। अधिकांश व्यवसायी महानगरको निर्णयको विपक्षमा देखिएका छन्। महानगरले सोही क्षेत्रमा पार्किङ हटाउँदा समेत महानगरकै विरोधमा उत्रिएका त्यहाँका व्यवसायी फुटपाथ बनाउने विषयमा पनि विरोधमा नै उत्रिएका हुन्। नेपालको संविधानमा नै सडकको क्षेत्राधिकारबारे स्पष्ट व्यवस्था गरिएको छ। संविधानको अनुसूची 8 मा रहेको स्थानीय अधिकारको सूचीमा स्थानीय सडक, ग्रामीण सडक, कृषि सडकलाई समेटिएको छ। संविधानमा यसरी स्पष्ट तोकिएको अधिकार क्षेत्रलाई नै टेकेर फुटपाथ निर्माणको काम अघि बढाउने महानगरले दावी गरेको छ।
महानगरले यो एक किसिमको संविधानले नै स्थानीय सडकहरूको विषयमा स्पष्ट बोलेको अवस्था छ। त्यो कुरालाई सबभन्दा मुख्य कुरो त एटिच्युड र सदमनले काम गर्नुपर्छ र यो सदमनले जनताको लागि, नगरवासीको लागि, सुविधाको लागि बनाइएको कुरा हो। त्यो कुरामा चाहिँ अगाडि बढ्छ र त्यो पेटीहरू बढ्छ। सरकारले नगरको सुव्यवस्थाको लागि गर्ने कुरामा चाहिँ गरिनुपर्छ, गर्नुपर्छ भन्ने हाम्रो श्रद्धेय मेयर साहबको निर्देशन छ हामीलाई।
फुटपाथ बनाउन खनेको ठाउँ पुरेर आफ्नो अधिकार प्रस्तुत गरेको सडक डिभिजन सोही ठाउँमा वर्षौंसम्म केही सीमित व्यवसायीहरूले पार्किङ गरेर सडक साँगुरो हुँदा मौन बसेको थियो। यसकारण सडक डिभिजनले महानगरको कदम गलत भएर भन्दा पनि प्रतिशोध साध्न खोजेको भन्दै आलोचना भइरहेको छ।
राज्यको पुनर्संरचना भएपछि यसलाई चाहिँ एउटा फर्ममा आउनु टाइम लाग्ने नै होला होइन। कुनै एउटा संरचना, राज्यको एउटा संरचना थियो, त्यसलाई अर्कोमा ट्रान्सफर्मेसन हुन समय लागेकोले नै त्यस्तो हुनसक्छ होइन। तैपनि अब चाहिँ बिस्तारै यो चाहिँ यसलाई चाहिँ हल हुँदै जान्छ, पछि चाहिँ हल हुँदै जान्छ। जस्तै अब नेसनल हाइवेहरू सडक केन्द्रीय निकायले हेर्ने अनि प्रदेश स्तरीय सडकहरू प्रदेशले हेर्ने एउटा नीति बन्ला होइन। नीति बनिसकेपछि ती नीति अनुसार, केन्द्रीय नीति अनुसार नै त्यसलाई हल गर्न सकिन्छ।
तिनै तहका सरकारले एक अर्कामा समन्वय गरेर काम गर्नुपर्नेमा एक अर्काको अधिकार प्रदर्शन गर्नमै व्यस्त छन्। संघ सरकारले पनि स्थानीय सरकारलाई नमान्ने र स्थानीय सरकारले पनि संघलाई नमान्ने परिपाटीका कारण विकास निर्माणका काम भने ठप्प बन्दै गएका छन्। जिम्मेवार निकाय नै शक्ति प्रदर्शनमा केन्द्रित रहँदा देशले विकासको लय समात्न सकेको छैन।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि संशोधन परेका मन्त्रालयसँग छलफल सुरु गरेका छन्। आज मन्त्रालयमा मन्त्री गिरीले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि विषयगत रूपमा छलफल गरेका हुन्। छलफलका क्रममा उनले विधेयकमा सहमति जुट्न नसकेका मन्त्रालयका मन्त्रीहरूसँग छलफल गरेको जानकारी गराए। उनले 10वटा मन्त्रालयसँग सम्बन्धित विधेयकहरूमा संसदको समितिमा सहमति नजुटेकाले सोही विषयमा छलफल गरेको बताए। उनले छिटै नै छलफललाई टुङ्ग्याएर केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई टुङ्गोमा पुर्याउने गरी काममा जुटेको जानकारी गराए।
विधेयकहरूमा सहमति जुट्न सकेको छैन। त्यस सम्बन्धमा चाहिँ छलफल गर्नका निम्ति सम्बन्धित मन्त्रालयका मन्त्रीजीहरू, सचिवजीहरू र मन्त्रालयका प्रतिनिधिहरूलाई हामीले बोलाएर हामी छलफल गरिरहेका छौँ।
मन्त्री गिरीले सरकारले संसदमा केही नेपाल ऐन संशोधन गर्ने विधेयक दर्ता गर्न लागेको र सो विधेयकमा समावेश भएका विषयसँग सम्बन्धित मन्त्रीसँग छलफल गरेको बताए। मन्त्री गिरीले श्रम तथा रोजगार मन्त्री डोलप्रसाद अर्याल, सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा र ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बस्नेतसँग छलफल गरेका हुन्। आज नै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादव र खानेपानी मन्त्री राजेन्द्र कुमार राईसँग पनि छलफल।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले मुलुकलाई अप्ठ्यारो पर्दा सबै राजनैतिक दलहरू एक भएर अघि बढ्नुपर्ने बताएका छन्। आज सिंहदरबारमा मनसुन पूर्व तयारी तथा प्रतिकार्य सम्बन्धमा राजनैतिक दलसँग छलफल गर्दै लामिछानेले राजनैतिक विपत्ति वा प्राकृतिक विपत्तिमा राजनैतिक दलहरू एकै ठाउँमा उभिएको इतिहास रहेको भन्दै विपद व्यवस्थापनलाई चुस्त बनाउन पनि एक भएर अघि बढ्नुपर्ने बताए। यस वर्ष मनसुनमा हुन सक्ने प्राकृतिक विपदबाट हुन सक्ने क्षतिको न्यूनीकरण गर्न एक महिनादेखि नै पूर्व तयारी भइरहेको उनले जानकारी दिए। गृहमन्त्री लामिछानेले राजनैतिक दलहरूसँग विपद व्यवस्थापन सम्बन्धी अनुभव भएकाले सरकारले सबैको अनुभवलाई सँगै लिएर मनसुन पूर्व तयारी र क्षति न्यूनीकरण गर्ने धारणा राखे। उनले विपद पर्दा एकै ठाउँमा बस्न सक्ने गरी राजनैतिक दलका प्रतिनिधि सम्मिलित फोरम बनाउन आफू तयार रहेको बताए।
विपदमा पर्दा नागरिकको जीवनको रक्षा गर्नका लागि आवश्यक पर्ने सम्पूर्ण एफर्ट राज्यले पनि लगाउने र विभिन्न सरकारवाला निकायहरूसँग छलफल गर्दै सबैको कमन स्ट्रेन्थलाई परिचालन गर्न सक्ने, त्यसलाई व्यवस्थापन गर्न सक्ने एउटा अवधारणा लिएर जाउँ भनेर मन्त्रालय विगत एक महिनादेखि, लगभग 1.5 महिनादेखि निरन्तर प्रयासरत छ।
बैठकमा कंग्रेस नेता मोहन बस्नेतले प्राकृतिक विपदपछि एकद्वार नीति लागू गर्दा पीडितहरूले समयमा नै राहत पाउन सक्ने अवस्था नदेखिएको बताए। त्यस्तै राप्रपा सांसद ज्ञानबहादुर शाहीले बाढी पहिरोका कारण जमिन गुमेका नागरिकलाई अन्य स्थानमा जग्गा दिएर पुनर्वास गर्ने गरी कानून बनाउन सुझाव दिए।
सरकारले आफूहरूसँगको सम्झौता पालन नगरेको भन्दै क्रसर व्यवसायीहरूले फेरि आन्दोलन गर्ने चेतावनी दिएका छन्। क्रसर तथा खानी उद्योग व्यवसायी महासंघले असार अघि क्रसर, खानी तथा बालुवा उद्योगहरूको लाइसेन्स नवीकरण नभए नदीजन्य सामग्रीको उत्पादन मात्रै होइन, बिक्री वितरण समेत रोक्ने धम्की दिएका छन्। तर अधिकांश क्रसर व्यवसायी आफै भने कानुनको धज्जी उडाएर बिना दर्ता खोलै कब्जा गरेर उद्योग चलाइरहेका छन्।
स्थानीय सरकार उदासीन बन्दा हिजो आज खोलै पछि अवैध क्रसरहरू धमाधम चलिरहेका छन्। यिनीहरूलाई मापदण्डमा ल्याउने भन्दा पनि यिनैबाट रकम असुलेर धन्दा चलाउने राजनीतिक नेतृत्वका कारण अवैध क्रसरहरू बर्खामा च्याउसरी उम्रिएका छन्। जसलाई रोक्न भन्दै गृहमन्त्री रवि लामिछानेले 2079 पुस 20 गते सबै क्रसर उद्योग बन्द गराएका थिए। तर 21 दिनपछि उनले अवैध क्रसरलाई रोक्ने होइन, उल्टै संरक्षण गर्ने नियतबाट निर्णय गराए। 2079 माघ 11 गते उनले मन्त्री परिषदको निर्णयबाट कानुनसम्म दर्ता भएका तर मापदण्डका कारण नवीकरण नभएका उद्योगहरूलाई कर तथा हर्जना तिराएर नवीकरण गर्ने निर्णय गराएका थिए। अहिले त्यही निर्णय सरकारका लागि गलपासो बनेको छ। मापदण्ड नपुगेका गैरकानुनी रूपमा चलेका क्रसर उद्योगहरूले उल्टै सरकारलाई धम्क्याउन थालेका छन्। बुधबार पत्रकार सम्मेलन नै गरेर उनीहरूले आफूहरूसँग भएको सहमति कार्यान्वयन नभए आन्दोलन गर्ने धम्की दिएका छन्।
स्वदेशी कच्चा पदार्थबाट सञ्चालित देशको अर्थव्यवस्थामा उल्लेखनीय योगदान पुर्याएका अत्यावश्यक निर्माण सामग्री उत्पादन गर्ने उद्योगहरू लामो समयदेखि नवीकरण नभएकोमा क्रसर, बालुवा प्रशोधन तथा खानी उद्योगहरूले नेपाल सरकारलाई तिर्नुपर्ने कर दस्तुर तिर्न तयार भएको हुँदा कर दस्तुर लिने व्यवस्था मिलाई उद्योगहरू नवीकरण गर्न सम्बन्धित मन्त्रालयहरूलाई ध्यानाकर्षण गराउँदछौँ।
खानी तथा क्रसर उद्योग व्यवसायी महासङ्घको तथ्याङ्कमा करिब 500 क्रसर उद्योग रहेको दावी गरे पनि 2079 पुस 22 गते गृह मन्त्रालयले सार्वजनिक गरेको प्रतिवेदनमा 1283 क्रसर उद्योग रहेको उल्लेख छ। बिना दर्ता चलेका उद्योगहरूलाई कानुनी दायरामा ल्याउने काममा सरकार नै उदासीन बनिदिँदा समस्या झन्झन बल्झिँदै गएको छ। कानुन बनाएर नियमन गर्न नसकेको सरकारलाई उनीहरू मन्त्री परिषदले गरेको निर्णय देखाउँदै अवैध धन्दालाई वैध बनाउने कसरतमा लागिरहेका छन्।
माघको 11 गते उहाँहरूले गर्नुभएको निर्णयमा के छ भन्दा भने कानुनसम्म दर्ता भएका मापदण्डका कारण नवीकरण नभएका त्यस्ता उद्योगले सरकारलाई तिर्नुपर्ने कर दस्तुर तिरेर नवीकरण गरी सञ्चालन गर्नुपर्ने भन्ने शब्द चाहिँ सञ्चालन भन्ने शब्द चाहिँ राखियो, नवीकरण भन्ने शब्द चाहिँ राखिएन। कानुन सम्मत कर दस्तुर तिरिसकेपछि त नवीकरण गर्नुपर्ने होला नि त। भनिसकेपछि हाम्रा व्यवसायीहरू हरेक कार्यालयमा चाहिँ अनुमति दिएको कार्यालयहरूमा गएर नवीकरण गर्नु पर्यो, लागेको कर दस्तुर शुल्क कति हो हाम्रो, हामी त्यो तिर्छौँ, हाम्रो गर्नु पर्यो भनेपछि यहाँ तपाईँको नवीकरण भन्ने शब्द छैन। त्यो कारणले हामीले नवीकरण गर्न सक्दैनौँ।
सरकारले 2056मै खानी तथा क्रसर सञ्चालनका लागि नियमावली बनाएको थियो। त्यस बेलादेखि नै उद्योग अनुमति लिएर सञ्चालनमा आएका क्रसरहरूको 10 वर्षदेखि नवीकरण हुन सकेको छैन। देश सङ्घीय संरचनामा गइसकेपछि 2074मा आएको स्थानीय सरकार सञ्चालन ऐनले सम्पूर्ण अधिकार स्थानीय तहलाई दिएको भए पनि स्थानीय तहले अहिलेसम्म सञ्चालन कार्यविधि बनाउन सकेका छैनन्। सामान्य प्रशासन मन्त्रालयले प्राविधिक अनुमति खानी तथा भूगर्भ विभागबाट लिनुपर्ने परिपत्र जारी गरेको आधारमा विभागले खानी तथा क्रसरको प्राविधिक तर्फको जाँच मात्रै गरिरहेको छ।
आइआइआई जे गर्नु पर्थ्यो त्यो चाहिँ हामी कहाँ पठाएर हामीसित प्राविधिक सहमति लिनुहुन्थ्यो। यो चाहिँ हाम्रो खानी तथा खनिज पदार्थ ऐन अनुसारले नै गरिन्थ्यो र हामीले सहमति दिइसकेपछि सम्बन्धित स्थानीय सरकार सञ्चालन ऐनको नियमावली वा कार्यविधि नबनिसकेको परिप्रेक्ष्यमा चाहिँ त्यो नबन्दासम्मको लागि चाहिँ खानी तथा खनिज पदार्थ ऐन र नियमावली अनुसारले गर्नु गराउनु भनेर सबैलाई गरेको हिसाबले चाहिँ हामीले चाहिँ अहिले पनि खानी तथा खनिज पदार्थ ऐन र नियमावली अनुसारले प्राविधिक सहमति मात्रै दिन्छौँ।
क्रसर उद्योगको विषयमा सम्पूर्ण निर्णय गर्ने अधिकार स्थानीय तहलाई दिएको छ। तर स्थानीय जनप्रतिनिधिले यसैलाई कमाई खाने भाँडो बनाइरहँदा एकातिर राजस्व गुमिरहेको छ भने अर्कोतिर अवैध क्रसर उद्योगको वर्चस्व बढ्दै गएको छ। सत्ता र शक्तिको पहुँचका आधारमा नवीकरण बिनै निर्वाध उद्योगहरू चलिरहेका छन्।
वैदेशिक रोजगार सम्बन्धी मागपत्र प्रमाणीकरण अनलाइन प्रणाली मार्फत गर्ने कार्यको शुभारम्भ भएको छ। आज काठमाडौँमा एक कार्यक्रमका बीच उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले वैदेशिक रोजगार सम्बन्धी मागपत्र प्रमाणीकरण कार्य अनलाइन प्रणाली मार्फत गर्ने कार्यको शुभारम्भ गरेका हुन्। कार्यक्रममा मन्त्री श्रेष्ठले वैदेशिक रोजगारीलाई थप व्यवस्थित बनाउन परराष्ट्र मन्त्रालय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आवश्यक समन्वय गरेर काम गरिरहेको बताए। उनले वैदेशिक रोजगार विभागसँग समेत समन्वय गरी कन्सुलर सेवा विभागले निर्माण गरेको अनलाइन मागपत्र प्रमाणीकरण प्रणालीको आजबाट कार्यान्वयन भए पश्चात सम्बन्धित मुलुकका रोजगारदाता कम्पनीले नेपालबाट कामदार लैजान नेपाली नियोग समक्ष अनलाइनबाट आवेदन गर्ने र आवेदन स्वीकृति भएपछि मात्रै राजस्व रकम भुक्तानी कार्य हुने बताए। उनले तत्पश्चात उक्त मागहरू अनलाइनबाट नै वैदेशिक रोजगार विभागको प्रणालीमा आइपुग्ने र वैदेशिक रोजगार विभागले रुजु गरी आवश्यक श्रम स्वीकृति प्रदान गर्ने जानकारी दिए।
नेपाली राजदूतावास रियादमा अनलाइन प्रणाली मार्फत मागपत्र प्रमाणीकरण कार्य सन् 2021बाट सुरु गरेको भए तापनि यो प्रणाली वैदेशिक रोजगार विभागसँग अन्तराबद्ध नभएकोले माग प्रमाणीकरण भए पश्चात पनि पुनः कागजातहरूमा छाप लगाई अपलोड गरे पश्चात मात्र वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणालीमा जाने अवस्थाका कारण प्रमाणीकरण भएभन्दा फरक विवरण अपलोड हुन सक्ने र सेवाग्राही नियोगमा आउनै पर्ने बाध्यता रहेको थियो।
कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले अनलाइन प्रणालीले श्रमिकहरूको हक र हितका लागि साथै रोजगारदाता कम्पनीलाई नियन्त्रण र उनीहरूलाई सहजीकरणका लागि महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरे। उनले स्यालेरीको करेन्सी नेपाली वा युएस डलरमा राख्न सुझाव दिए। स्यालेरी राख्ने प्रणालीमा अंग्रेजी भए अमेरिकन डलर र मिलेसम्म नेपालीमै राख्न सुझाव दिए।
स्यालेरीको करेन्सी यहाँहरूले चाहिँ त्यहाँ अब त्यही देशको माथि सेलेक्ट गरेको पैसामा देखाउँछ होला। त्यसकारणले हामीले नेपाली रुपियाँमा पनि बुझ्नुपर्ने भएको हुनाले त्यसको रेट चाहिँ अटोमेटिक त्यो दिनको एक्सचेन्ज रेट राख्न मिल्छ। यदि त्यो मिलेन, नेपाली पैसामा मिलेन भने युएस डलरमा राख्न मिल्छ। त्यस कारणले यो स्यालेरी पनि सिस्टममा चाहिँ अङ्ग्रेजीमा देखाउने हो भने युएसडीमा, होइन भने नेपाली रुपियाँमा देखिने त्यो व्यवस्था होस्।
श्रम मन्त्री अर्यालले यस प्रणालीको शुभारम्भ नेपाली राजदूतावास अबुधाबीबाट गरिएको र अब क्रमैसँग छिटै अन्य नेपाली राजदूतावासहरूबाट समेत अनलाइन प्रणाली मार्फत वैदेशिक रोजगार सम्बन्धी मागपत्रको प्रमाणीकरण हुने व्यवस्था गर्न लागि बताए।
14 किलो सुन तस्करी प्रकरणमा उच्च अदालत पाटनले सबै प्रतिवादीहरूलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको छ। आज उच्च अदालत पाटनका न्यायाधीशद्वय हरिप्रसाद पौडेल र हेमन्त रावलको इजलासले उनीहरूलाई थुनामा पठाउने आदेश गरेको हो। उच्चले जिल्ला अदालत काठमाडौँले यसअघि थुनामा पठाउने भनी गरेको आदेश मिलेकै देखिएको भन्दै सोही आदेश सदर गरेको हो। जिल्लाले थुनामा पठाउने आदेश गरेपछि उनीहरू उच्च अदालत पुगेका थिए। उच्चले पनि थुनामा पठाएपछि अब उनीहरू सर्वोच्चसम्म जान पाउनेछन्। उच्चले सुन तस्करीको अभियोगमा थुनामा रहेका लेखबहादुर तामाङ, रमेश देउला, अनिल श्रेष्ठ, राधाकृष्ण श्रेष्ठ, शेरबहादुर बस्नेत, कृष्ण कुमार श्रेष्ठ, मिनबहादुर घले र जीवन गुरुङलाई थुनामा पठाएको हो। यो विवादमा नेपाल सरकारका तर्फबाट पनि उच्चमा निवेदन पुगेको थियो। जसअनुसार प्रतिवादीको तर्फबाट 2080 चैत्र 7 गते र सरकारवादीको तर्फबाट 2081 जेठ 17 गते निवेदन दर्ता गराइएको थियो। यसअघि 2080 पुस 23 गते जिल्ला अदालत काठमाडौँले सुन तस्करी प्रकरणमा पक्राउ परेका 8 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। दुबईबाट 14 किलो सुन लिएर आएका गोर्खाका चन्द्र घलेलाई पक्राउ गरेपछि तस्करीबारे रहस्य खुलेको थियो।
ललितपुर महानगरपालिकाले सुन्दर ललितपुर नगरी घर घरमा नगर प्रहरी भन्ने नारासहित नगरवासीको गुनासो, सुझाव र समस्या तत्काल सम्बोधन गर्ने भएको छ। आज ललितपुरमा एक कार्यक्रमका बीच महानगरपालिकाले सुन्दर ललितपुर नगरी घर घरमा नगर प्रहरी अभियानको शुभारम्भ गरेको हो। शुभारम्भ कार्यक्रममा बोल्दै नगर प्रमुख श्रीबाबु महर्जनले घर घरमा नगर प्रहरी अभियानका बहुआयामिक फाइदा रहेको बताए। उनले यो अभियानले जनप्रतिनिधिहरू चुनावको निमित्त भोट माग्न मात्रै घर पुग्ने र त्यसपछि हराउने भन्ने जनताको गुनासो सम्बोधन हुने बताए। उनले नागरिकहरूले दुःखका कुरा नगर प्रहरी मार्फत जनप्रतिनिधिहरूलाई सुनाउन सक्ने बताए। नगर प्रहरीको उदाहरणीय कदमले नगरवासीको महानगरप्रतिको सम्बन्ध अझ प्रगाढ हुने उनको विश्वास छ। यस योजना अन्तर्गत दैनिक 50 जना नगर प्रहरी हरेक वडामा खटिनेछन्।
घर घरमा नगर प्रहरी भन्नासाथ यो चाहिँ यसको मल्टिपल डाइमेन्सन्स छन्, बहुत धेरै आयामहरू छन्। त्यो मध्येमा पनि हामी जनप्रतिनिधिहरू चुनावको निमित्त घरमा आएर भोट माग्न आउँछन्, त्यसपछि हराउँछन् भन्ने चाहिँ एउटा हामीलाई आरोप छ। त्यो आरोप पनि न्यूनीकरण हुन्छ भन्ने चाहिँ मेरो भनाइ रह्यो।
प्रमुख महर्जनले आफूले हरेक हप्ताको एक दिन नागरिकहरूको गुनासा र सुझावहरूका बारेमा ब्रिफिङ लिने बताए।
मिथिलाञ्चलमा शुक्रबार वट सावित्री अर्थात् वर्षाइत पर्व माफ गर्नुहोला आज मनाइएको छ। विवाहित महिलाहरूले मनाउने यो पर्वलाई लिएर वर भएको ठाउँमा महिलाहरूको पूजाका लागि बिहानैदेखि भिड लागेको छ। पर्वमा महिलाहरू नयाँ साडी, साया, ब्लाउज, लहटी, श्रृङ्गारका सामानका अतिरिक्त पूजाको सामग्री किन्ने गर्दछन्। नवविवाहित महिलाहरूका लागि यस पर्वमा बेहुलाको घरबाट पूजाको सामग्रीका अतिरिक्त पाहुर समेत आउने गर्दछ। वटसावित्री पर्वलाई नारीत्व रक्षा, सन्तान प्राप्तिमा सहयोग गर्ने पर्वको रूपमा लिइने गरिन्छ। मिथिला संस्कृतिमा यो पर्व आदर्श नारीत्वको प्रतीक बनेको छ। यो पर्व मिथिलाञ्चलमा प्रत्येक वर्ष जेठ महिनाको औसी तिथिमा मनाइने गरिन्छ। हिन्दू धर्ममा पीपलको बोट जस्तै वरको बोटको पनि उत्तिकै महत्त्व रहेको छ। वरको बोटमा भगवान ब्रह्मा, विष्णु र महेशको वास हुने पुराणहरूमा स्पष्ट भनिएको छ। यस वृक्ष मुनि बसेर पूजा, व्रत, कथा आदि सुन्दा मनोकामना पूर्ण हुने जनविश्वास रहेको छ। वरको बोट आफ्नो विशालताका लागि प्रसिद्ध छ। दार्शनिक दृष्टिबाट वरको बोट दीर्घायु तथा अमरत्व बोधको प्रतीकको रूपमा स्वीकार गरिएको छ। वरको बोट ज्ञान र निर्वाणको पनि प्रतीक मानिएको छ। भगवान बुद्ध यही वृक्ष मुनि ज्ञान प्राप्त गर्न बसेका थिए। वरको वृक्षमुनि श्रीमानको दीर्घायुका लागि पूजा गर्नु यस पर्वको अङ्ग बनेको छ। महिलाहरूले व्रत पूजा गरी कथा सुनेर वरको वृक्षमा सुतीको धागो बाँध्ने गर्दछन्। जनकपुर 4 की मिक्की झाले यो पर्वको तयारी केही दिन अगावैदेखि सुरु गरेको बताइन्। बरसाइत पर्वलाई सावित्री तथा सत्यवानको कथासँगै जोडिएको छ। सावित्रीलाई हिन्दू संस्कृतिमा ऐतिहासिक चरित्र मानिएको छ। सावित्रीको अर्थ वेद माता गायत्री र सरस्वती पनि हो। सावित्रीको जन्म समेत विशिष्ट परिस्थितिमा भएको थियो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। एनसेलले दमौलीमा आफ्नो नयाँ एनसेल सेन्टरको सञ्चालनमा ल्याएको छ। ग्राहकहरूलाई विश्वसनीय सेवा प्रवाह गर्ने उद्देश्यसहित नयाँ सेन्टर सञ्चालनमा ल्याएको हो। यसको नयाँ शाखाको उद्घाटन एनसेलका chief of staff operation Stephen रोड्रिगेजले गरेका थिए। एनसेलका सेवा तथा सुविधाहरूका साथै सिम खरिद, इन्टरनेट सेटिङको जानकारी लगायत विभिन्न कर्पोरेट सेवाहरू लिन सकिनेछ भने सिम 4Gमा अपग्रेड गर्ने, मोबाइल नम्बर परिवर्तन, सिम ई-सिममा अपग्रेड गर्ने, CUG नम्बरहरूको आवश्यक फेरबदल गर्ने, बीच प्लान अन्तर्राष्ट्रिय रोमिङ सुचारू गर्ने, बिल तिर्ने, ब्यालेन्स रिचार्ज र ट्रान्सफर गर्ने लगायतका सेवाहरू लिन सकिनेछ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। माधवले साथ छाडेपछि केन्द्रदेखि प्रदेशसम्म उपेन्द्र यादव सत्ता विमुख, ओली र देउवाको चेपुवामा पर्दा पार्टी तहस नहस, मन्त्री फेर्न अदालतको आदेश कुर्दै प्रचण्ड।
सहकारीपछि गिरिबन्धु प्रकरणले संसदमा हंगामा, छानबिनका विषयमा सत्ता र विपक्षी दलको जुहारी, न्युरोड प्रकरणमा बालेनलाई कंग्रेसको साथ, एमाले रुष्ट।
सरकारलाई धम्क्याउँदै अवैध क्रसर सञ्चालकहरू, गृहमन्त्री लामिछानेसँग भएको शंकास्पद सम्झौता कार्यान्वयनको माग, क्रसरमा धन्दा चलाउँदै स्थानीय सरकार।
भारतीय प्रधानमन्त्री मोदीले आइतबार तेस्रो कार्यकालको शपथ लिने, नेपालका प्रधानमन्त्री सहित दक्षिण एसियाली राष्ट्रका सरकार प्रमुखहरूको उपस्थिति रहने।
र फिफा विश्वकप छनौट अन्तर्गत दोस्रो चरणमा आज नेपालले युएईसँग खेल्दै साउदी अरबियाको प्रिन्स मोहम्मद बिन मैदानमा राति 9 बजे खेल सुरु हुने।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।